घोराइ कमलरी बसेको थिएँ, त्यो दाईहरू हुनुहुन्छ, ए साहुनी कति रुपियाँ किलो हो भनेर उहाँहरूले नै सोध्नुहुन्छ कि। पहिला ए सिर्जना, ए यहाँ आइज उहाँ आइज भन्दाखेरि ए साहुनी कति रुपियाँ किलो हो भन्नुहुन्छ त धेरै खुसी लाग्छ सर। अहिले 1 कुइन्टल 2 कुइन्टलदेखि मसँग आधा किलो पनि दिने मान्छे आउनुहुन्छ। केही नभए पनि मसँग एउटा एक प्याकेट नुन आउँछ भनेर आउनुहुन्छ उहाँहरूले, म चाहिँ लिइदिन्छु। मान्छे तरकारी बिक्दैन तरकारी बिक्दैन भन्छन्, हामीले तरकारी पुगाउन सक्दैनौँ सर। हामी अब थोरै गऱ्यो भने तरकारी बेच्न गाह्रो हुन्छ, धेरै गऱ्यो भने तरकारी बेच्न गाह्रो हुन्न रहेछ। बिहान अब बिहानभरि टिपिन्छ, 12 बजीतिर घोराइ जाने हो, एक गाडी तरकारी साँझ बेचेर फेरि टक्रकै घर आइपुग्ने हो। पहिला चाहिँ कहाँ खाने मात्रै गर्नुहुन्थ्यो, अहिले चाहिँ मैले बजार लान लाएको देखेर उहाँ जति बगर छ जति खाली हुन्छ केही पनि गहुँ मसुरो नछरेर अहिले पुरै तरकारी भरेर हुन्छ। अहिले त्यही भएर त साथीहरू पनि भन्छन् तरकारी खेती गर्नुहुन्छ फेरि बेचिदिनुहुन्छ, हामीलाई राम्रो भएको छ सजिलो भएको छ, जान पर्दैन, जति रोपे पनि हामीलाई केही छैन भनेर बेच्ने चिन्ता छैन भन्नुहुन्छ क्या। पहिला अब बगर खेती थोरै गरिन्थ्यो, कति दुःख थियो। अहिले चाहिँ तरकारी खेती गर्न थाल्यो भने राम्रो छ, छोराछोरीलाई पढाउन सकेको छ। जे खान मन लाग्यो जे लगाउन मन लाग्यो आफ्नो कमाइले चाहिँ राम्रो भएको छ। यो तरकारी खेती गरेदेखि चाहिँ राम्रो छ अहिले हामीलाई।